हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा यो डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस समयमा फेरि पनि तपाईँको चरणमा आइकन प्रार्थना गर्दछौँ। यो वचनद्वारा आज हामीलाई निर्माण गर्नुहोस्। तपाईँको आवाजलाई सुन्नलाई पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। हामीसँग तपाईँको उपस्थिति राखिदिनुहोस्। दुष्टले ल्याउने बाधाहरूमाथि विजय दिनुहोस्। येशू प्रभुको नाउँमा आमेन। हुन्छ, हामी एउटा खण्डलाई पढ्नेछौँ। यूहन्नाको पुस्तक, सुसमाचारको यूहन्नाको पुस्तकको हामी 4 अध्यायको 31 पददेखि हामी पढ्नेछौँ। अनि यसै बीचमा चेलाहरूले उहाँलाई यसो भनेर बिन्ती गरे, रब्बी, भोजन गर्नुहोस्। तर उहाँले तिनीहरूलाई भन्नुभयो, मसित खानालाई भोजन छ जो तिमीहरूलाई थाहा छैन। यसकारण चेलाहरूले आपसमा भने, के कसैले उहाँलाई भोजन ल्याइदियो कि कसो? अन्तिम 34, येशूले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। आमेन। अनि एउटा अर्को खण्ड पनि हामी यसैमा पढ्नेछौँ। अनि 4:8 उहाँका चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए। अनि यो खण्ड चाहिँ विशेष गरेर येशू ख्रीष्टले यूहन्नाको 4 अध्यायमा सामरी स्त्रीलाई भेटेर अनि परमेश्वरको राज्यको बारेमा सिकाउनु भएको र बताउनु भएको कुरा हामी पाउँदछौँ र त्यहाँ सामरी स्त्रीको पूर्ण जीवन नै परिवर्तन भएको कुरा हामी पाउँदछौँ। र त्यो बेलामा चाहिँ चेलाहरू चाहिँ अर्को सहरमा चाहिँ खानेकुरा किन्न गएका थिए र अहिले भर्खरै हामीले पढेको 31 पददेखि हामी हेर्छौँ भने उनीहरूले खानेकुरा खोजेर ल्याइसकेका छ र प्रभु येशू ख्रीष्टलाई खाना खानुहोस् भनेर अनुरोध गरेका छ। र प्रभुले भन्नुभएको छ, अनि मेरो परमेश्वरको इच्छा, मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नु र उहाँको काम गर्नु नै मेरो लागि भोजन हो है। अनि यहाँ प्रभु येशू ख्रीष्टको भोजन चाहिँ शारीरिक भोजनको कुरा भएको छैन। यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले शारीरिक भोजनको कुरा गर्नुभएको छैन, तर यहाँ चाहिँ एउटा आत्मिकी भोजनको कुरा गर्नुभएको छ, जुन चाहिँ परमेश्वर पिताले उहाँलाई पठाउनु भएको छ, जुन उद्देश्यको निम्ति, जुन काम गर्नको निम्ति, अनि त्यो काम पुरा गर्नु नै येशू ख्रीष्टको निम्ति भोजन रहेको छ। र आज हाम्रो इसाई जीवनमा पनि हैन, अनि शारीरिक भोजन भन्दा पनि हाम्रो आत्मिकी भोजन चाहिँ धेरै नै महत्त्वपूर्ण कुरा छ। किन भन्दाखेरि बाइबलले भन्दछ कि परमेश्वरको वचन हाम्रो लागि के हो, खानेकुरा हो है। यर्मियाको 15:16 भनेको छ, यर्मियाले जब मैले तपाईँको वचन पाएँ, त्यो मैले खाएँ, अनि त्यो मेरो हृदयको लागि आनन्द र हर्षको कुरा भयो, अनि परमप्रभुलाई महिमा भएको छ हैन। अनि यर्मियाले यो कुरालाई बुझेका छन्। अनि पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 3 पदमा हामी पाउँछौँ भने हामीले त्यहाँ चाहिँ एउटा आत्मिकी भोजन खाएका छौँ हैन। त्यहाँ चाहिँ हामी सबैजनाले त्यो आत्मिकी भोजनमा विश्वास गर्ने सबैले चाहिँ एउटा आत्मिकी भोजनमा हामी सहभागी भएका छौँ भनेर अनि हामी पाउँदछौँ है। त्यसै कारणले जो कोही पनि हैन, जो कोही पनि येशू ख्रीष्टमा विश्वास गरेका छन्, गर्नुभएको छ, अनि हरेकजना चाहिँ त्यो जीवनको रुखबाट खानालाई योग्य भएका छ, जो चाहिँ एउटा मन्ना हो हैन। जसरी इजरायलीहरूलाई परमेश्वरले मन्ना दिनुभयो, परमेश्वरको वचन पनि तपाईँ र मेरोको निम्ति, आत्मिक जीवनको निम्ति यो एउटा मन्ना सरह नै हो है। अनि त्यही भएर पहिलो पत्रुस 2:2 पत्रुसले भन्दछ हैन, एउटा भर्खर जन्मेको बालकले जसरी दुधको तृष्णा गर्दछ, त्यसरी नै हामीले पनि परमेश्वरको वचनको तृष्णा गर्नुपर्छ, ताकि हामी आत्मिक रूपमा बढ्दै जान सकौँ है। त्यही भएर हाम्रो एउटा विश्वासको दौड छ। हाम्रो विश्वासको दौडलाई जबसम्म हामी पुरा गर्दैनौँ तबसम्म दौड दौड्नको निम्ति हामीलाई परमेश्वरको वचनको सामर्थ्य चाहिन्छ, हामीलाई परमेश्वरको वचनको शक्ति चाहिन्छ। जब हामी परमेश्वरको वचनलाई खान्छौँ हैन, आत्मिक भोजनलाई, वचनलाई हामी स्वीकार गर्छौँ विश्वासद्वारा हैन, अनि हामी बलियो हुन्छौँ है, हामी बलियो हुन्छौँ र परमेश्वरले जुन योजना अथवा जुन कार्य हाम्रो जीवनमा गर्न चाहनुभएको छ त्यसको निम्ति हामी के हुन्छौँ, तयारी हुन्छौँ है। यो अद्भुत कुरा छ है। जुन हामी आत्मिकी भोजन, जुन बाइबललाई हामी सुन्छौँ र बाइबललाई हामी विश्वास गर्छौँ, ग्रहण गर्छौँ भने त्यो भनेको चाहिँ आत्मिकी भोजन खानु हो। जब हामी भोजन खान्छौँ, वचन खान्छौँ, हामी बलियो हुन्छौँ हैन, हामी स्ट्रङ हुन्छौँ। अनि त्यसपछि हामी के गर्छौँ, परमेश्वरले जुन योजना र इच्छा हाम्रो जीवनमा राख्नुभएको छ त्यसको निम्ति हामी तयारी हुन्छौँ।
है। अनि पहिलो राजाको पुस्तकमा हामी 19 अध्यायको 7 हामी हेर्छौँ भने प्रभुले त्यहाँ एलियालाई चाहिँ खुवाउनु भएको छ र भन्नुभएको छ, यो खाऊ, यो रोटी खाऊ, किनभने यात्रा लामो छ। अनि हाम्रो विश्वासको यात्रा पनि लामो छ है। हामी त्यो यात्रा दौड्नको निम्ति हामीलाई शारीरिक भोजनको आवश्यक होइन, तर आत्मिक भोजनको आवश्यक हामीलाई चाहिन्छ। जसरी हामीले शरीरको लागि धेरै वास्ता फिक्री गर्छौँ होइन, आफ्नो सन्तुलित आहार हामी मिलाएर खान्छौँ ताकि हाम्रो शरीरलाई ताकत आओस्, हामी शरीर बलियो होस्, निरोगी होस् भनेर। त्यसरी नै हाम्रो एउटा इसाई जीवनको एउटा आत्मिक यात्रा पनि छ, इसाई जीवनको एउटा विश्वासको यात्रा पनि छ। अनि त्यो यात्रा जिउनको निम्ति, यो यात्रा हिँड्नको निम्ति हामीलाई सामर्थ्य चाहिन्छ, बल चाहिन्छ, ताकत चाहिन्छ। अनि त्यो बल र सामर्थ्य र ताकत कहाँबाट आउँछ? परमेश्वरको वचनबाट। त्यही भएर हामी बाइबल पढ्न नछोडौँ, मण्डली आउन नछोडौँ, प्रार्थना गर्न नछोडौँ, परमेश्वरसँग सम्बन्ध बनिराख्नलाई हामी नछोडौँ र हामी वचनमा हामी बलियो हुन सकौँ, ताकि हामीलाई होइन झुटा शिक्षाले पनि हामीलाई होइन नअल्मलाओस् र हाम्रो विश्वासको जरा पनि बलियोस् र हामी बलियो भएर परमेश्वरले हाम्रो जीवनमा के चाहनु भएको छ सो पुरा गर्नको निम्ति हामी तयारी हुन सकौँ। किनभने जब येशू ख्रीष्टले सेवकाई सुरु गर्नुभन्दा अगाडि 40 दिन 40 रातसम्म उहाँ जब उपवास बस्नुभयो र परीक्षा गर्नेले उहाँलाई परीक्षा गर्यो र उहाँले के भन्नुभयो परीक्षा गर्नेले, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई चाहिँ माटो बन्ने आज्ञा दिनुहोस्। त प्रभुले के भन्नुभयो? लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमप्रभु परमेश्वरको मुखबाट निस्केको जीवित वचनले बाँच्दछ है। अनि यसरी हामी विजय प्राप्त गर्न सक्छौँ। प्रभु येशू ख्रीष्ट आफ्नो सेवकाई सुरु गर्नुभन्दा अगाडि होइन उहाँ वचनलाई उहाँले लिनुभयो होइन, उहाँ अनि तयारी हुनुभयो आत्मिक जीवनको निम्ति होइन, परमेश्वरको राज्य विस्तार गर्नु। हामी पनि त्यो कुरा गर्न सक्छौँ र परमेश्वरको उद्देश्य होइन, परमेश्वरको योजना पुरा गर्नलाई हामी तयार हुन सक्छौँ। र परमेश्वरले यही नै हाम्रो जीवनमा चाहनुभएको छ। उहाँको वचन सुसमाचार मानिसहरूकोमा पुर्याउनु नै हाम्रो के हो? आत्मिक वचन हो। र त्योभन्दा अगाडि हामीलाई परमेश्वरको वचन खानु र बलियो हुन आवश्यक छ, ताकि परमेश्वरको इच्छा र यो उद्देश्य तपाईँ र मेरो जीवनमा पुरा भएको होस्। आमेन। परमेश्वरले हामी सबैलाई वचनबाट आशिष दिनुभएको, सबैलाई जय मसीह।